तिमीहरूले कहाँबाट ल्याउँछ लट्ठी? म 20 रुपियाँ दिन्छु बाबु। यहाँ भइसक्यो त्यति हिँड्दै। यताबाट जाने हो चलाङ, यो बाटो हुँदै जाने। हेलो गुड मर्निङ है गाइज। अब उठ्यो मजाले, फ्रेस फ्रेस भइयो। यो चाहिँ धुन्चे बजार है गाइज। फ्रेस फ्रेस भइयो, अब च्याट्ट खानासाना खाएर हिँड्छौँ हामी यहाँबाट। केटाहरू फ्रेस हुँदैछन्, म चाहिँ पहिले फ्रेस भइसकेँ। ल गाइज, हाम्रो प्याकिङ स्याकिङ सबै सिद्धियो, अब हामी निक्लिन्छौँ बिस्तारी। ल है,
Let's go!
Let's go. अब होटलबाट निक्लिनु लाग्यो, पैसा सैसा तिर्सिएको तल काउन्टरमा गएर निक्लिन्छौँ। सबै प्याकिङ भइसक्यो, मेरो सामानहरू यहाँ छ कि गोप्रो यहाँ छ, चस्माहरू सबै यहीँ छ। निक्लिन्छौँ हामी अब। नानीहरू के लिएर आएको यो?
कति रुपियाँ हो एउटा?
आमामामा लट्ठी कति हो लट्ठी?
20 रुपियाँ न आउनु।
आमै 20 रुपियाँ?
राम्रो छ हल्का।
अब 20 रुपियाँ नभन्न यार।
कहाँ? है हामी नि ब्लगमा आउनु पर्यो।
आउनु पऱ्यो। लट्ठी फ्रीमा हो मलाई, ब्लगमा हालिदिन्छु नि त म।
पाप लाग्छ नि डर।
कहाँ पाप लाग्नु? ल म कति रुपियाँ खुल्ला छ बाबु? 20 रुपियाँ? ल ल म 30 रुपियाँ दिने भएँ। ल ल बाबु ल ल welcome. ल ठिक छ ठिक छ। ल है गाइज, हामी सबैले लट्ठी किन्यौँ है। लट्ठी ट्याक्क टेकाउँदै जाँदैछौँ हामी, बिस्तारै जान्छौँ। जानै सकिने कि नसकिने हो। अहिले यस्तो स्याहाँ स्याहाँ भइसक्यो त्यति हिँड्दै। ल है गाइज, अब हामी उकालो लाग्छौँ। गाइज यस्तो छ है बाटो, हेर्नुहोस् पुरै हिलै हिलो हिलै हिलो छ है। झर्ना रहेछ है गाइज यहाँ झर्ना। अहिले गाह्रो भइसक्यो। यता होटलहरू पनि रहेछ जस्तो। व्यवस्था रहेछ, पानी चिसो चिया, ओहो अर्ना सर्ना सब रहेछ त, बियर सियर सबै चिज पाउँदो रहेछ यहाँ, सेल सेल सब पाइँदो रहेछ। गाइज झोलुङ्गे पुल पनि रहेछ है यहाँ, खोला रहेछ, यता झोलुङ्गे पुल छ, चिप्लो छ जस्तो, लडिएला भन्ने डर है गाइज। मजा आइरहेछ गाइज जे होस्। ल है गाइज, पुल पनि पार गरियो है गाइज। यहाँ चाहिँ खतरा खोला रहेछ है। गाइज यो चाहिँ मिनी गोसाईकुण्ड है, मिनी गोसाईकुण्ड, मिनी गोसाईकुण्ड भन्दो रहेछ नि गाइस। यो चाहिँ कुण्ड पनि रहेछ। गाइस कडा छ है कडा, माथिल्लोबाट पानी परिरहेछ, यसै छ, आउने जाने क्रम चलिरहेछ। खोला ओहो, माथिबाट पानी चुहिरहेछ गाइस।
गाई झर्ना जाने बाटो रे है, कडा झर्ना छ है उता। हामी झर्ना हेर्न जान लाग्यो अहिले चाहिँ। बाफ्रे बबाल झर्ना रहेछ त।
किन खतरा झर्ना?
हेलो गाइस झर्ना। गाइस धेरै स्या स्या भएर अहिले चाहिँ एकछिन रेस्ट गरेको अवस्था हामी चाहिँ है।
कति हिँड्यो हामी, कति घन्टा?
हामी 1 घन्टा जति हिँड्यो अहिले। सकेसम्म त हामी लौरी बिनासम्म गएर बस्ने भनेको, अब सकिन्छ कि सकिँदैन है। सक्यो भने चाहिँ टक्क गएर बस्ने लौरी बिना, नत्र अलि तलै बस्ने हो।
ए बुढा
अहिले यस्तो गाह्रो भइसक्यो।
ल दुईजनाको हिँडाइ चाहिँ ठिक छ ल, पछाडिको
दाजुभाइको हिँडाइ चाहिँ ठिक छ है।
छिटो हिँड्यो पागल भइहाल्छ नि। छिटो हिँडेको छैन नि म पनि।
गुड। गाई चाहिँ अति नै गरिम भएर थाकेर बसेको अवस्था। 1.5 घन्टा हिँड्यो हामी, पसिनै पसिना।
बसेको ज्यानको बाफ
केटाहरू आउँदैछन्। जम्मा 1.5 घन्टा हिँड्यो, यस्तो थाकेको छ।
अल्पाइ भइसक्यो नि। मेन राम्रो कुरो भने मुटु भुटु हाल्ने के, मुटु भ्याट भ्याट हाने छैन नि।
यस्तै छ है गाइज बाटो। हेटौँडाबाट आएको दाइ हामी आउनु चाहिँ है,
आज हिँडेको तिमीबाट
धुन्चेबाट आज हिँडेको, अघि हिँडेको। दाइ यो थर्पो मासतिर नि छ, अरू सबै छ। कतिवटा छ?
कतिवटा भयो होला, भर्खर 4 नम्बर आइपुग्छ होला।
ए कति एक रात बसेको कति छ दाइ यसमा?
कति नम्बर छ?
500 एकजनाको?
5
ए ठिकै छ। गाइज बुद्ध मन्दिर चाहिँ ऊ माथि छ अरे है, माथि छ बुद्ध मन्दिर। यहाँ अब क्यामेरामा देखिँदैन। ल है गाइज थर्पुमा बसेर खाएको एक रातको 500 रुपियाँ अरे है। ऊ मासतिर पनि छ, अरू अरू पनि, यहाँ तल पनि छ एउटा।
बेथाङखोर
बेथाङखोर, बेथाङखोर भन्छ है गाइज यो ठाउँलाई, जाने बाटो।
जाने बाटो, बेथाङखोर जाने बाटो होइन।
गाइज थर्पु नम्बर 5 है यो। थर्पु भनेर चाहिँ के रहेछ भने बस्ने ठाउँ रहेछ, यसो रेस्ट गर्ने ठाउँ रहेछ। हामी चाहिँ एकछिन यहाँ बसेको थकै लागेर। केटाहरू तलै छन् ऊ थर्पु नम्बर 4मै छन् केटाहरू, हामी 5मा आइसक्यौँ।
थर्पु नम्बर 4 मै छन् केटाहरू।
हामी चाहिँ अहिले चाँडो हिँड्छौँ। यो अहिले आइरहेको आवाज पुरै त्यो ऊ तल खोला बगिरह, खोलाको आवाज आइरह है गाइस,
त्रिशुलीको आवाज।
त्रिशुली खोलाको आवाज। गोसाईकुण्डको पानी आएर टक्क लाएर त्यो हुँदै त्रिशुलीसम्म पुगेको छ।
यो थर्पु कतिवटा छ?
ल 108 कुण्डको पानी रे है गाइस।
ए उहीसम्म छ? कति नम्बरसम्म छ?
120।
120 सम्म छ
के चिज 120?
थर्पु नम्बर।
तामाङमा।
नानु के 120 थर्पु? आमामामामा कहिले पुग्ने हो यो 5बाट 120? अहिले चाहिँ हामी खेन्दी भन्ने ठाउँमा आइपुग्यौँ है। चट्ट यहाँ एकछिन यसो रेस्ट गर्नलाई बसेको, लास्टै थकेर लाग्ने रहेछ है। एउटा होटल रहेछ यहाँनिर खेन्दी भन्ने, ट्याक्क लगाएर सृजना होटल रहेछ।
सिजना होटल।
ठाउँको नाम चाहिँ खेन्दी हो। यस्तै यस्तै बाटो छ सबै, ढुङ्गाको पुरै भर्याङ भर्याङ जस्तो। थ्याट लास्टै गाह्रो है हिँड्नलाई।
जग होइन
हाम्रो बसाइ चाहिँ यहाँ छ अहिले एकछिन यसो।
खानपान ल्याएर
हामी चाहिँ एकछिन बसेर फेरि उकालो लाग्यौँ। एकैछिन हिँडेर फ्याँ फ्याँ हुन्छ। बाफ्रे। अब सशस्त्र टोलीहरू नि आउनुभएको छ। जाउँ है, जाउँ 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 टोली। उफ। गाइज ऊ माथि त्यो टुप्पो देखिरहेको ठाउँमा पुग्ने है हामी आज बास बस्नलाई। उहाँ माथि टुप्पो देखिरहेछ, धेरै हाइट छ। उफ, उफ, उफ। हामी चन्दनबारीमा बस्छौँ आज। चन्दनबारी उहाँ टाढा छ। ओहो हो हो, बाटो यस्तो छ पुरै यो। आमामामामामा स्या स्या भएर मर्ला जस्तो छ है। ल हेर्नुहोस् यस्तो ठाउँमा धरी हाइटेन्सन लाइन आएको छ।
11,000
चाहिँ भोलिको दिनमा यो जुन डाँडो देखिरहेको छ सायद यही हाइट बराबर
आज चाहिँ हाम्रो दोस्रो दिन हो। पहिलो दिन हामी उता धुन्चे बस्यौँ।
त्यो ठाडो भर्ती छ।
भर्नु पैसा लिन्छ।
ल गाइस, थर्पुर नम्बर 6 आइपुग्यो हामी। रेड बुल लिएको 170 रेड बुलको, धेरै होइन,
बोतलको 100 रुपियाँ अनि पानी भरेको पैसा लिन्छ।
पानी भए मात्रै पर्छ।
यहाँ पाइँदो रहेछ
यसै धारा पानी भरेको पैसा लिन्छ।
170 एउटाको रेड बुल।
के
अब हामी यतातिर उकालो लाग्छौँ, यता मासतिर। हामी आएको चाहिँ यता तलतिरबाट यस्तो यस्तो बाटो आइपुग्यो हामी है। सबै यस्तो खोजको बाटो हो, पुरै हुस्सु लागिरहेछ उता। पानी नपरे हुन्थ्यो, मौसमले साथ दिए हुन्थ्यो। अहिलेसम्म त पानी सानी परेको छैन, घाम लागिरहेछ हल्का।
त्यही भएर त खाली भएको भए पनि जाँदा धार भेटेर बोक्दै हाल्ने नि होइन। सरी बोतल दिन, बोतलले आफ्नो जानु पानी किनेर खाउँदा नि।
हाम्रो खाजा साजा अलिअलि खायौँ बसेर यहाँ।
ए हिँड्न कान्छ बोक्न खाँदै खाँदै खाँदा खायो अरे।
अब हामी लागा पाएर लाग्छौँ अब बिस्तारै। अझ बाँकी छ लोद हिँड्नलाई। के कस्तो भइरहेको त हाम्रो हिँडाइ?
बवाल भइरह्यो नि फेरि पागल आएर मान्छे पागल भइसक्यो।
मजा आइरहेछ नि होइन?
मजा आइरहेछ, एकदम मजा भइरहेछ, मलाई त बिन्दास भइरहेछ।
ठिक छ नि हाकिम साहब? ल केटाहरू ठिक छ नि?
हिँड्न ब्याग बोक
ल ल ल, अब हामी उकालो लाग्छौँ यतापट्टि। गाइज हिँड्दा हिँड्दै गाह्रो भयो। म चाहिँ डेरी मिल्क सिल्क खान थालेको। बाटो यस्तो छ है, गाह्रो छ हौ, गाह्रो छ पुग्नलाई। अलिकति भए नि इनर्जी आउँछ कि। अच्छा छ गाइस। 4-4.5 घन्टाको हिँडाइपछि बल्ल देउराली आइपुग्यो। यहाँ ठुलो होटेल रहेछ एउटा। थर्पु सर्पु पनि रहेछ माथितिर। गाइज अब चाहिँ पुरै उकालोबाट चाहिँ ऊ माथि माथि देखाएको छ नि, पुरै उकालोबाट चढ्नुपर्छ। अहिले यसो चिया सिया खानलाई ब्रेक गरेर बसेको, एउटा चिया सिया खान्छौँ यहाँ, त्यसपछि उकालो लाग्छौँ।
एउटा फोटो खिचाउने यार। त्यहाँ टाट्ने ठाउँ के छ होला।
गाइज खच्चर आएको अवस्था यस्तो डेन्जर भारी बोकेर आउँछ नि, बाफ्रे।
खच्चर खच्चर आमामा यार कति भारी।
मान्छे पुऱ्याएको त्यहाँ देउरालीबाट एकजनालाई माथि पुऱ्याएको 3500 रे घोडामा।
3500 3500 पर्छ अरे।
आमामा, टाइट टाइट टाइट।
ओहो अड्क्यो त, खेल्न पऱ्यो कि क्या हो?
ल है घोडा मास्टर दाइ बिस्तारै, साइड साइड, बिस्तारै बिस्तारै जाऊ। गाइज this is खच्चर है, खच्चर। ए भारी बोकेर गइरहेछ मासतिर, मासतिर पुग्नुपर्छ। पुच्छर चाहिँ खतरा हो क्या। अब यी हान्छ क्या पुच्छरले।
ए बत्ती चाहिँ
है ल आऊ बिस्तारै तलतिरबाट। भनेपछि ठिक छ नि, आऊ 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 बिस्तारै।
कति गाह्रो भइरहेछ यहाँ, मलाई सजिलै लाग्यो। गुन्डा
गाइज एकछिन रेस्ट गरेको है हामी चाहिँ। ए लास्टै थकाइ लगाएर खुट्टा ताल यस्तो छ है।
कहाँदेखि अन्त?
सब गोसाईकुण्ड जाने आउने टोली हो। र बक्सर बाजे आउनुभयो ल, बाजे पुरै बक्सरमा।
यो छैन।
यस्तो ठाडो उकालो छ हामी लाग्ने, बाफ्रे।
कसले सूर्यकुण्ड भन्नुभयो? मास्तिर हो तपाईँहरू गएर आउनुभयो, जमेको छैन अहिले?
हजुर, जमेको छैन। पानी पऱ्यो भने चाहिँ जम्छ।
छैन है, पानी पऱ्यो भने जम्छ अरे।
पानी पऱ्यो भने जम्छ।
भन्छ सूर्यकुण्ड जमे छैन पानी।
पाँचजना, दुई, हामी तिनजना, उहाँ म र उहाँ।
ल तथास्तु, तपाईँहरूलाई नमस्ते है।
गोसाइकुण्डबाट कति बेर लाग्छ?
हामीलाई नि आशीर्वाद दिनु अब तपाईँहरू गाउँ मान्छेले।
त्यही भएर भने।
ल है गाइस अब हामी बिस्तारै माथितिर लाग्छौँ, उकालो लाग्छौँ, बसेर मात्र पनि हुँदैन।
यहाँबाट गएर गोसाइकुण्ड बसेर भोलि तपाईँहरू यतै उकालो भन्नुहुन्छ, यहाँ हिउँ छैन चिसो छैन दाइ है।
गाई चाहिँ यतातिरको फुललाई नछुनु भन्छन्, यस्तै फुल होला सायद है, छुन नहुने फुल यस्तै होला होइन।
अस्ति पोहोर साल पाथिभरा गएको ठाउँ यही हो, तर कस्तो भन्नुहुन्छ भने पुरै हिउँले ढाकेर बाटो।
यस्तो अनि यस्तो फुल होला, यो फुलहरूले असर गर्छ अरे, त्यही भएर यो फुलहरू नछुनु भन्छन्।
हामी हिउँमा हिउँ पनि कस्तो भन्नुहुन्छ नि, यस्तै खाद्य हिउँ। ल
Guys here is too much थर्पु, single single देखिरहेको थियो अहिले त्यहाँ त थर्पु थर्पु छ त। उफ थकाइ। उफ नबसौँ हो नबसौँ, जति बस्यो बस्या बस्यो हुन्छ नि त। ठिक छ गाई। चन्दनबारी जाने चाहिँ यताबाट है, यताबाट ठ्याक्क बोर्ड सोर्ड लगाएको छ। यस्तो यस्तो बाटो छ सबै। यहाँ के भइरहेछ हेरौँ है, जात्रा भइरहेछ। अझै Dimba Lama hotel and lodge रहेछ है।
त्यो काटेर घरै पुग्छ।
त्यो डाँडो चाहिँ काट्नु पऱ्यो।
काटो भोलि काट्ने क्या हामी माथि हो यो कुनामा, यतापट्टि यो झन्डा काटेर यतापट्टि कुनामा हामी
ए त्यो देखिया पुग्नु पर्यो नि चन्दनबारीलाई।
गाइज गाइज चन्दनबारी चाहिँ उता हो
यो कुनामा
मैले भने त्यो सेतो जुन देखिया छ नि त्योभन्दा यतैपट्टि पर्छ।
है, उता कुनापट्टि, वहाँ माथि पुग्नुपर्छ हामी।
यतै।
आज त्यतै गएर बस्छौँ।
बिस्तारै गए पनि हुन्छ दाजुहरू।
1 घन्टा हो।
अझ बिस्तारै गए पुगिन्छ होला है, चाँडो।
चोराङपाटी
यहाँबाट तपाईँको 2 घन्टा लाग्छ चलाउनु।
चोराङ पुगिन्छ हामी त्यसमा।
पहिला माथिसम्म जाउँ, कहाँ पुगिन्छ माथि।
ल guys move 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 guys move, अगाडि। ल है ल टोली अगाडि बढाउ बढाउ बढाउ, ल जाउँ जाउँ जाउँ, बसेर मात्र हुँदैन।
बिचरा यो ट्याक्क परेर सुत्दैन पर। ए काले त्यसले केलाई खाइदियो।
काले होइन खैरे, ए खैरे।
काले रगत
ओहो अब 10 मिनट भनेपछि चाहिँ पुगिन्छ जस्तो लाग्यो है।
तपाईँको यस्तो नै उकालो छ कि, यस्तै उकालोमा मान्छे चढ्ने हो अरे भनेको त्यो लामो बाटो हो नि त, चढ्न टाइम लाग्ने थियो कि।
गाइज बाटो चाहिँ यस्तो छ है, खतम। उफ पुरै उकालो,
भने त मान्छे त्यत्तिकै
उकाली ओह्राली गर्दै है गाइज।
रानोको अगाडि को छ, अगाडि पछाडि बस्नु पर्थ्यो, फेरि रानो चोर ल्याइदिएर
रानो चोरी होला है, चोरी होला।
अनि झुन्डले अट्याक गर्नुपर्छ।
रानी छन् रानी रानी छन्।
रानी अगाडि है, रानो रानी सब अगाडि, रानो भमरा सबै। ल दिदी गीत है, खतरा गीत गाउनुभयो दिदीले।
नै छैन मान्छे अब यहाँबाट।
गाइज यत्रो हिँडाइमा बल्ल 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 चन्दनबारी भन्ने ठाउँमा आइपुग्यो है। देखियो ऊ त्यहाँ होटल सोटल यताउति कटेजहरू। तलतिर पुरै हुस्सु लागिरह। गाइजहरू यता आउँदैछन्। ठ्याक्कै थर्पु नम्बर 22 मा रहेछ है चन्दनबारी भन्ने ठाउँ। आज हामी यतैतिर विश्राम गर्छौँ अनि यताबाट भोलि हिँड्छौँ। गाइज पुरै घोडा आइरह। डिक्चिक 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 डिक्चिक। Right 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 right. दिदी गीत चाहिँ दामी लागेको थियो कि अघि दिदीले गीत गाउनु भएको थियो, लजाउनु भयो त दिदी।
ढङ्ग मार।
हामी चाहिँ तलबाट सबै ग्यादरिङ आएको हो, सबैजना हाँसी मजाक रमाइलो गर्दै।
ग्यास्ट्रिक बढिरहेछ चनाको तरकारी खाएर।
ग्यास्ट्रिक बढिरहेछ।
बाटो।
भए पनि
यात्रा रमाइलो भइरहेछ।
यात्रा रमाइलो छ।
बाटो त्यस्तै छ फेरि, उकाली ओह्राली भन्ज्याङ चौतारी।
ओह्राली त अहिलेसम्म लागेको छैन उकाली।
ओह्राली अब फर्किने बेला लागिन्छ नि।
ए रानो करायो त माथि बसेर ल हेर्नु त।
खै रानो दाई, रानो दाई, रानो दाई, ओ माथि रानो दाई है।
ऊ हाम्रो
यता चाहिँ पुरै प्याक छ है।
टिमको रानो दाई हुनुहुन्छ उहाँ।
हाम्रो टिमको रानो दाई। यता चाहिँ नयाँ बन्दै रहेछ,
दामी भन्दा यस्तो
दामी बन्दै रहेछ यता।
त तातो हुन्छ नि यस्तो।
ल शेर्पा होटल एन्ड लज रे। जाउँ एकपल्ट बुझाउन माथि गएर।
होटलतिर आएका छौँ, पहिला बुझौँ, कुरा गरौँ अनि बसौँला। ब्याग स्याग राखौँ पहिला।
सोधौँ न है, पाइन्छ कि पाइँदैन।
हाम्रो पण्डित भाइ आएर बसिसक्यो। थकै लाग्यो? दारीमा फोकस है, स्पेसल दारी।
बवाल बवाल।
गाइज हामी पनि यहीँ बस्ने भयो है यो होटलमा।
ठिक छ, ठिक छ। सावर यहाँ रहेछ, टोइलेटको नयाँ स्टाइल टोइलेट यहाँ छ, टोइलेट यहाँ, हात धुने बेसन यहाँ छ।
टोइलेट सावर ठिक छ।
हामी त्यो एउटै टोली हो क्या,
ल मिलाएर गर्नु पर्यो दिदी, एउटै टोली हो,
कहाँ बस्नुभएको थियो तपाईँहरू?
उयो टोली हामी अगाडि बढिसकेको थियो, फेरि फर्केर
उहाँ 10 जना ग्रुप हो तपाईँहरू? तपाईँहरू 5जना छुट्टै,
छुट्टै हो हामी।
छुट्टै हामी।
15जना है जम्मा। आफै फोटो नखिच्नुहोस् है।
भिडियो रुम त देखाइदिनु पर्यो।
ल भन्नु नि दिदी।
आउनुहोस्।
ल ल ल ल ल,
जाउँ रुम हेर्नु जाउँ।
ओइ
खाना खाएर 1000 रुपियाँ सस्ता रहेछ।
गाइस यहाँको चाहिँ खाना खाएर 1000 रुपियाँ रे है एक रातको।
हातमुख धुने यहाँ छ, टोइलेट त्यही छ।
ए पुरै अँध्यारो। हामीले चाहिँ रुम लियो ल, यही रुम हो।
राम्रै छ, तर यो रुममा चाहिँ पर पर्सन 1000 रहेछ खानासाना खाएर।
पर पर्सन 1000 रुपियाँ खानासाना खाएर ठिकै छ। 5जना हामी अटिन्छ, 5जना मजाले।
हजुर लिनुहोस् है चाबी 103।
हस् दिदी हस्। ल आजको बास यतै।